पनि केटा साथी अरे।
त्यसको लागि लो अब मानिदिउँ, लो साथीले पैसा पठायो अरे म लुकाइ लुकाइ किन राख्नु पर्यो?
दुई दुईचोटि काठमाडौँ जानु।
मलाई कसैले लगेको पनि होइन, कसैसँग म बसेर आएको पनि छैन। पाउँथ्यो कि तर पनि
काठमाडौँमा चाहिँ के खालको काम चाहिँ, कस्तो खालको काम चाहिँ गर्ने हो?
जङजङ लागेर त गएको नि। अनि
ए अनि तपाईँको श्रीमान चाहिँ को त? अनि तपाईँको श्रीमान होइन उहाँ, सोध्नु पर्दैन?
होइन, मैले अब अगाडि चाहिँ कुरा गरिरहेको थिएँ, तर म चाहिँ काठमाडौँ जान्छु भनेर चाहिँ भनिनँ, काम गर्नु जान्छु भनेर चाहिँ भनेको थिएँ।
काम चाहिँ के गर्दै हुनुहुन्थ्यो अरे तपाईँ साँच्चै?
काम त अब यहाँ म चाहिँ लेबर काम गर्नु पर्यो भनेर आएको, आउनु चाहिँ खास गरिमा
हेर्नु है, अहिलेको अहिले दुइटा कुरा फेर्यो उहाँ बहिनीले, किनभने अघिको भिडियो त्यहाँ रेकर्ड छ, उसले अघि होटलमा काम गरेँ भन्थ्यो, अहिले लेबर काममा।
होइन कि लास्टमा मैले
अब लास्टमा फेरि के भयो, फेरि अर्को फेरि काम अर्को फेरि भनौँ न, लास्टमा भनौँ न, भन्नु पाइन्छ त भन्नु।
होइन घरदेखि चाहिँ मैले घरदेखि आउँदा चाहिँ त्यसरी मैले सोचेर आएको थिएँ, तर म चाहिँ अब एकासी काठमाडौँ गएँ।
सोचेर आउनुभएको थियो अनि 81 काठमाडौँ जानुभयो।
अनि काठमाडौँ जानुको चाहिँ अब यहाँ काम अब नजिकमा गर्नु अलिक राम्रो हुँदैन कि भनेर काठमाडौँ गएको।
कि यहाँ चाहिँ काम पाउँदैन र? यहाँ काम पाउँदैन र कि काठमाडौँमा चाहिँ के खालको काम चाहिँ, कस्तो खालको काम चाहिँ गर्ने हो?
काम होइन, काम पाउँथ्यो कि तर पनि काठमाडौँमा काम कस्तो पाउँछ, यहाँ कस्तो कामहरू हुन्छ त्यस्तै हुन्छ नि।
अनि यहाँ चाहिँ पाउँदैन र कामै छैन, यो ठाउँमा चाहिँ छैन काम, कि काठमाडौँमै मात्र पाउने खालको काम चाहिँ कस्तो?
यहाँको जस्तै त काम पाउँदैन काठमाडौँमा।
कस्तो चाहिँ काम पाउँछ यहाँ जस्तो?
अब इँटा बोक्ने, बालुवा बोक्ने
होइन, उहाँले झुटदेखि झुट बोल्दैछ भन्दैछु।
होइन, त्यही त। अनि
अघि सुरुमा उहाँले के भिडियो रेकर्ड छैन, उहाँले होटलमा भनिएको थियो होइन, होटलको नाम के हो भन्दाखेरि थाहा छैन भन्यो।
होइन कि
अब इँटा बोक्ने भयो, अघि के के हुँदै जान्छ। अब लु भन्नु फेरि भन्नु।
मेरो गल्ती छ, अब म त के भन्नु, अब मैले सिधा सिधा भनेको छु, अब तपाईँहरूलाई सिधा बोलेन यताउति भन्नुहुन्छ होइन। अब मेरो चाहिँ त्यति नै हो। अब गएँ आएँ होइन, हिजो अब घरको मान्छेलाई फोन गरेर भोलि आइपुग्छु भनेको थिएँ, तर आज मैले बिहान आइपुग्नु सकिनँ, अनि अब अहिले यस्तो भयो होइन।
होइन होइन बहिनी, ए तपाईँ एउटा बुहारी मान्छे होइन, निस्किए त्यतिखेर निस्किने, जुनखेर आउनु पऱ्यो मन पऱ्यो त्यतिखेर आउने होइन तपाईँ?
होइन, म त आउनु चाहिँ मैले उही घर सल्लाहले नै अब आएको, हिजो पनि अब आउँछु है भने त कहाँ छस् होइन, काठमाडौँ घर सल्लाहले होइन,
घर सल्लाह जानुभएको काठमाडौँ नि? अनि के सल्लाहले जानुभयो त?
काम गर्नु जान्छु भनेर आएको। आउनु चाहिँ सल्लाह
ए बाबा, अनि तपाईँको श्रीमान ठुलो हो कि तपाईँको काम ठुलो भन्नु नि त त्यो कुरा? के श्रीमानले काम गर्दैन त? खोइ हात खुट्टा भाँचेको छ कि हेर्नु त, खोइ त हात त चलिरहेछ त नि हात त।
होइन
के श्रीमानको हात भाँचेको थियो? भाँचेको थियो?
थिएन, गर्नुहुन्थ्यो उहाँले पनि। हामी गाउँमा पनि अब सँगसँगै काम गरेर हिँडेको, सँगसँगै अब उसले जे भन्छ त्यही गरेर पनि हिँडेको होइन। तर अब मलाई चाहिँ केमा भने अब धेरै त्यस्तो अब जति काम गर्दा नि काम गरेको पैसा नआउने, अब त्यस्तो भएपछि चाहिँ म हिँडेको खासमा चाहिँ। तर अब मेरो गल्ती भनेको चाहिँ के भने काम गर्नु जान्छु भनेर अब पहिल्यैदेखि सोचेको थिएँ, तर उसले अब काम उसले होइन हो,
होइन बहिनी तपाईँ सत्य कुरा बोल्नु, यो कुरा तपाईँले अघिदेखि झुट बोल्दै हुनुहुन्छ।
होइन हो,
त्यो सबैले सुन्दा पनि एउटा लाज मर्दो कुरो हो यो होइन।
अनि
यहाँ सुन्दैछ तपाईँको देवारले सुन्दैछ त्यो कुरा।
होइन अब उहाँलाई सोध्नु न, हामी सँगसँगै काम गरेर हिँड्ने, बालुवा चाल्नु जानु पर्थ्यो खोलामा, सँगै नै गएको, लकडी बोक्नु लकडी नै, जे काममा नि हामी सँगै नै गएको।
अनि काठमाडौँमा नि काठमाडौँमै पुग्नु पर्यो एकै बजी।
तर अनि अहिले
काम त अब सुता पनि पाएन छ, शुक्रबार पनि पाएन छ, धरान पनि पाएन छ। यो अझै यो इटरी त क्रसै गरेर हिँड्नु पर्ने छ। यो त ठुलो जक्सन हो इटरी त।
अनि अब त्यति गर्दा नि नभएपछि चाहिँ अब मैले सल्लाह दिएँ उसलाई, अब दुईजनै काम गर्न जाउँ न त, यहाँ बसेर अब पैसा पनि तिर्नु सकिँदैन यताउति भनेर भन्दाखेरि अब यहीँ बसेर तिरिन्छ भन्छ। अब कति कति ऊ भइरहेछ, अनि त्यही टेन्सन लागेर चाहिँ अब म चाहिँ खास गरिमा हिँडेको। तर मेरो चाहिँ अब काठमाडौँ पुग्नुमा चाहिँ अब मेरो गल्ती छ।
अपरिचित मान्छेलाई कसै होटलले कुनै पसलहरूले काम दिन्छ त? त्यो पनि यता यो पहाडको उता काठमाडौँ गएर काम दिन्छ, त्यस्तो कहीँ सोच्नु सकिन्छ त्यस्तो?
त्यही नदिएर त
अनि गाउँमा खानाले मरेको त होइन त मान्छे, अनि काठमाडौँ गएर काम गर्नुपर्ने। अनि लु मेरो दाजु सोझो मान्छे हो, काम गर्ने, काम गरेर पैसा पनि कमाएको मान्छे हो। अनि दाजुले त्यत्रो व्यवहारहरू एक्लै घुमाउँदै गर्दाखेरि तपाईँलाई चाहिँ के को टाउको दुखाइदियो र फेरि ऋण तिर्नुलाई चाहिँ तपाईँ काठमाडौँ भौतारिनु पर्ने थियो?
दाजुले एक्लै चाहिँ व्यवहार घुमाउनु भएको थिएन है, मैले पनि साथ दिइराखेको थिएँ।
भन्नु
होइन, साथ हुन्छ, साथ हुँदैन भन्ने होइन, साथ श्रीमतीको हुन्छ कि, तर सर्वप्रथम हात भनेको छोरा मान्छेको हुन्छ नि।
बुढाबुढीको त भइहाल्छ नि।
दाजु मेरो दाजु लाटा होइन नि त, बोली नआउने, गर्नु नसक्ने, अरू होइन।
काम गर्नै गएको भने त चार पाँचजना जानु पर्थ्यो।
अनि अरूको
तपाईँको साथी हुन्थ्यो नि, तपाईँको साथी हुँदैन थियो काम गर्नुको लागि।
कुन हिम्मतले जानुभयो त काम गर्नु?
एउटा छोरी मान्छे काम गर्दाखेरि त अब हामी त सक्दैनौँ एक्लै जानु। तपाईँ सक्नुहुन्छ एक्लै काम गर्न जानु? जानुहोस् काठमाडौँ, म टिकट काटिदिन्छु, जानुहोस् तपाईँ।
कहाँ के गरेर कुन हिसाबले गएर काम माग्नु?
साथी लिएर त जानुहुन्न।
एक्लै जानु सकिन्छ त भनेको पहिलो कुरो काठमाडौँ जस्तो ठाउँमा काम गर्नु।
कहाँ जानु सकिन्छ काठमाडौँ जस्तो ठाउँमा एक्लै? त्यो काम माग्यो भने पनि यहीँ धरानमै काम माग्यो भने खाते भन्छ, इटरीमै काम माग्यो भने पनि खाते भन्छ। केहीमा काम गर्नु भने तपाईँको पहिला त्यो ब्याकग्राउन्ड राम्रो चेक गर्छ, अनि यो मान्छे कस्तो फ्यामिलीबाट बिलोङ गर्छ त्यो अनुसार काम दिने हो।
तर भाउजू त एकै तालमा डाइरेक्ट काठमाडौँ, त्यो पनि अघि होटलमा थियो, पर इटामा भयो, पर बेल्चामा, 3वटा काम भएछ उसको।
गएर काठमाडौँ
3 दिनमा 3वटा काम।
यहाँबाट गएर
होइन ल अब नजिकको ठाउँ हो लु सधैँ।
3 दिन होइन, एक दिन मात्र हो, हिजो मात्र त बसेको
त्यो त एक दिनमा तपाईँ एउटा होटलमा काम गर्नुभयो, एउटा बेल्चा, एउटा इट्टा, अघि भन्नुभएको छ तपाईँ, यो भिडियो रेकर्ड छ नि फेरि, हो कि भन्नु त?
होइन,
भनेको हो नि पहिला सुरुमा होटलमा काम गरेँ भनेको होइन?
यहाँबाट गएर काठमाडौँमा उत्रेर चाहिँ कुन ठाउँमा जानुभयो, कुन ठाउँमा जानुभयो?
भनेको हो होटलमा काम गरेको, तर काम चाहिँ कुन खालको काम गरेको, कस्तो काम गरेको
त्यही त नि।
थिएन चिनजान त।
यो त म बुझ्न चाहन्छु।
अनि
कि तपाईँको श्रीमानलाई मन पर्दैन तपाईँलाई?
अब श्रीमानलाई किन मन पर्दैन, मन पर्छ नि।
अनि मन परेको भए किन चाहिँ त्यसरी घर छोडेर जानु कहाँ के थियो? नभए यत्रो मन पर्ने भएको भए श्रीमान मन परेको भए होइन, त्यत्रो मन परेको भए एकचोटि कल गर्नु सक्थ्यो, यहाँ छु यहाँ छु भनेर।
अनि भनिसकेँ त अघि नै। होइन, म हिँडेको दिन फोन नगरे पनि हिजो त फोन गरेको थिएँ नि त।
दमक आएको मान्छे किन काठमाडौँ गयो? अब पहिलेदेखि हो, पहिले पनि घटना घटेकै हो, विदेशबाट पैसा पठाएकै हो होइन, उता त्यहाँ फोनमा कन्ट्याक्टमा बोल्थे अरे,
ए ए ए अँ तपाईँले ए अँ रहस्य फेरि खोल्दै गयो, भन्नु त भन्नु त।
त्यहाँबाट पैसा पठाएकै हो। पैसा पठाएर पनि त्यो बेला भागेको हो। मैले सबै खै त्यो यो
कसले पैसा पठाएछ नाम भन्नु न, भन्नु भन्नु।
केर्खा कि न मैले बिर्सेँ, त्यो केटाको नाम पनि मलाई आउँथ्यो कि
केर्खा भनेको त काठमाडौँतिरको है फेरि
काठमाडौँको त होइन, यहाँ इटरी
होइन? केर्खा भनेको त्यतै हो नि त, बाटो त्यतै हो नि त केर्खा भनेको।
त्यहाँ लगभग विदेशबाट आएको बेला त्यो केटालाई पहिले पैसा पठाएको रहेछ, मलाई थाहा भएन। मलाई पनि अब म उसको श्रीमान हो भने उसले आखिरी लुकी लुकी मलाई लुकाइ लुकाइ राखेको रहेछ पर्समा। मैले अब वास्ता गरिनँ, मेरो श्रीमतीको धेरै विश्वास गरेँ।
ए ल पक्नु, तपाईँ केर्खातिरकोले पैसा पठाएछ, तपाईँको दाइ पर्ने हो? दाइ पर्ने होला होइन?
केर्खा होइन
दाइ नै पर्छ, किनभने सम्बन्धमा दाइले त पठाउँछ कि त अब होइन आफन्तले पठाउँछ कि कसो? के पर्नेले पठायो?
के पढ्ने साथी
ए साथीले नै पैसा पठाउँछ। लु त्यसो भने दर्शकबिन मलाई पनि तपाईँले मलाई चिन्नुहुन्छ देवेन्द्र लिम्बू भनेर, मलाई पनि पैसा पठाउनुहोस् है, 1 लाख रुपियाँ चाहिँ। साथीले त पठाउँछ नि त। साथी तपाईँको के कहाँ घर छ साथीको?
भन्नुभयो त अघि, केर्खा
साथीले त कति पठाउँछ? 1 लाख।
कति पठाउनु भयो तपाईँलाई?
10,000 पठाइदिनु भएको थियो।
ए अँ 10,000
साथी पनि केटा साथी केटी साथी के हो यो खुलाइदिनु।
होइन, केटा भयो भने अघि खुलिसक्यो त।
केटा साथी नै।
तपाईँ नि बहिनी अब
तर होइन, त्यतिखेर गएदेखि म साँच्ची भन्दाखेरि मेरो फोन बिग्रेर हिजो अस्ति मात्रै ऊ झिकेको होइन, म त्यसरी नम्बर पनि थिएन, त्यो पहिला भाइको नम्बर मैले बोकेर लिएको थिएँ
त्यो साथी चाहिँ कहाँ
लु साथीको नम्बर दिनु मलाई, म फोन गर्छु साथीलाई।
होइन। साथीको नम्बर मैले कहाँदेखि ल्याउनु त अनि?
अन्त साथीको त्यो फेसबुक आइडी साइडी केही त
पैसा त पठाएछ त नि।
होइन, पहिला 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 चाहिँ पठाउनु भएको, अहिले त पठाउनु भएको छैन नि त।
होला नि त, केही
अहिले त म बोलेकै छैन अब त्यो मान्छेसँग।
तर त्यही साथीले मलाई फोन गर्यो भने चाहिँ नि फेरि यति नराम्रो हुन्छ कि मेरो सोल्टिना भने नि लायक हुँदैन तपाईँ।
साथीको पैसा तिर्नु भयो त? तिरिसक्नु भयो?
साथीको पैसा तिरेको छैन,
अनि तिरेको छैन भने नम्बर चाहिँ कसरी बिन भयो त?
अब इँटा बोकेर तिर्ने होला नि त।
मेरो फोन बिग्रियो। अनि हामी यहाँदेखि पहिला धरानदेखि माथि घर जाने बेला नै बिग्रेर अनि शुक्रबारी राखेर हिजो अस्ति निकालेको, 2-3 दिन मात्रै हुँदैछ।
ल हेर्नु त, यही पैसाको बारेमा पनि यति फ्रड बोल्दै हुनुहुन्छ, यति झुट बोल्दै हुनुहुन्छ, यो भाउजूको कुरा के हो यो?
पठाउनु भएकै हो।
मलाई त खोइ कुनै कुरामा विश्वासै लागेको छैन।
कि मेन्टल छ तपाईँको भाउजू?
होइन त्यस्तो मेन्टल होइन, दिमाग त फ्रेस भएकै हो, एजुकेसनको कम छ होइन। अनि बच्चाको आमा हो, राम्रै गरेर खाने मान्छे नै हो। पहिला यस्तो लागेन यस्तो केही हुन्छ जस्तो त है, यस्तो गर्नुहुन्छ जस्तो लागेन।
धामी त्यो त धामी निस्किनु आँट्यो कि के कसो जस्तो लाग्छ मलाई, यसो उल्टो उल्टो बोल्दै हुन्छ नि त, त्यो भएर अलिकति शङ्का।
यो धामी सामीको चक्करतिर नलागे नै हुन्छ। यो मान्छेले उल्टो बोल्यो भन्दैमा, गल्ती गर्दै उल्टो बोल्यो भन्दैमा त्यो धामी निस्क्यो भन्नु मिल्दैन। हेर्नु
होइन, मैले त उल्टो बोलेको छुइनँ, साँच्ची साँच्ची नै बोलिरहेको छु। पहिला
साँच्चै त बोल्नु भएको छ नि त, त्यो साथीले तपाईँले पैसा किन पठाउनु पर्ने भनेको के पहिलो कुरो के? साथीले पैसा पठाउँछ त?
त्यो कुरा
तपाईँको न के छ न के छ, साथीले चाहिँ के को लागि पैसा पठाएको? त्यो पनि केटा साथी अरे।
त्यसको लागि लु अब मानिदिउँ, लु साथीले पैसा पठायो अरे म लुकाइ लुकाइ किन राख्नु पर्ने? लु साथीले पैसा अब उसले के को कामको लागि खाँचो थियो त्यो
अनि तपाईँले चाहिँ त्यतिखेर तपाईँले के भन्नुभएको थियो, त्यो पैसा म फिर्ता गरिदिन्छु भनेर भन्नुभएको थियो कि थिएन?
कामको खाँचो के थियो?
अनि 4000 पैसा त घरमै चलायौँ हामीले, कि मैले एक्लै त खाइनँ त त्यो पैसा त।
त्यति बेला त्यो अनि केटा विदेशबाट आएको बेला अनि त्यो फ्लाइट उसको भएको बेला अनि यता त झनै त्यसको 2 दिनमा आउने बेलै दुई दिनभित्रमा यताबाट भागेर गएको।
10,000 पठाएकोमा।
तर के कारणले भागेको? त्यो विदेशकोबाट केटा आउँदैछ भनेर थाहा भएको होइन, इमो भएन, इमो चल।
होइन लु त्यतिखेर थाहा भयो त। अनि लु तपाईँले देख्नुभएको छ त त्यो केटासँग बसेको सुतेको?
अनि म कहाँबाट देख्नु, घरमा मरिमरि काम गरेर बस्ने, मलाई थाहा हुन्छ त। अझैसम्म भनेको मैले होइन, लगभग मेरो श्रीमतीको मोबाइललाई मलाई छुनु पनि दिँदैन थियो, मैले छुँदिनँ पनि थिएँ, दिँदैन थियो, त्यति बेला हेर्नु पनि दिँदैन थियो।
ए छुनु दिँदै थियो मोबाइल? ए अँ।
मैले होइन ठिकै छ, मलाई त किन वास्ता गरिनँ।
तर बहिनी तपाईँ यति धेरै फुदु पनि नबनाउनु कि, छोरी मान्छेले धेरै रङ्गे रङ्गे भनेर हामीले धेरै रङ्गे पनि हामीले गरेको छौँ होइन। यो भिडियो आउट गर्ने बित्तिकै तपाईँको केही न केही एउटा रिजन त आउँछ। तपाईँ त्यति धेरै झुट पनि नबोल्नु, तपाईँ अघिदेखि झुट बोल्दै हुनुहुन्छ।
होइन, झुट बोलेको छैन, मैले झुट बोलेको छैन।
सिसी क्यामेरा भोलि काठमाडौँ जाऊँ न, कुन होटलमा हो सिसी क्यामेरा हेर्नुपर्छ।
सिसी त्यहाँ फेरि फुटेज पनि हेर्नु पाउँछ नि फेरि बहिनी।
होइन, यसो गर्दा नि भयो भने हामीले के गर्नुपर्छ भने यो भाउजूले बोकेको सिम यो दाजुको नाममा एक्टिभ थियो होइन।
होइन पाउनुहुन्छ, बसमा म बसमा जाँदा कोसँग गएँ।
भोलि हामीले यो नमस्तेको हो, हामीले यो
कल डिटेल चेक गर्नु पाइन्छ,
होइन
यसको कल डिटेल हामीले निकाल्नुपर्ने हुन्छ क्या।
पाउँछ पाउँछ, त्यस पाउँछ,
अनि कुन मान्छेसँग कति बोलेको थियो हरेक कुरा सबै त्यो डिटेल देखाइहाल्छ कि, त्यो कुनै फरक।
सबै पाउँछ। यो सिम चाहिँ अहिले नै झिकेर राख्नु है तपाईँको मोबाइल एक्टिभ
यो सिम यो मोबाइल कुनै पनि हातमा नदिने हो।
नदिनु नदिनु, अब
अब हातमा दिने कुनै काम छैन। अनि भोलि हामीले त्यो अझै मानेन भने, गल्ती गरेको होइन भन्छ भने हामीले अब त्यो नम्बरको सब डिटेल निकाल्नुपर्छ। सब डिटेल निकालेर सब प्रत्येक नम्बर चेक गर्नुपर्छ।
सबै थाहा हुन्छ,
कन्ट्याक्ट बिना मान्छे कसरी हिँड्छ त ल? गाउँको मान्छे 81 कन्ट्याक्ट बिना काठमाडौँ कुन हिसाबले पुग्छ?
सबै थाहा हुन्छ।
न पहिला
तपाईँले त्यो खलासीसित कुरा गरेको नि ए पानी दिनु है भनेको कुरा पनि आउँछ, फेरि आउँछ। त्यति साह्रो झुट बोल्नु पर्दैन बहिनी, अहिले नै बोल्नु पऱ्यो होइन।
होइन झुट होइन, म झुट बोलेको छुइनँ, साँच्ची नै बोलेको।
अहिले बोल्नु भने राम्रै कुरा पनि हुन्छ होइन। होइन अब के हजुर यहाँ फेरि सत्य निस्क्यो भने त के गर्नुपर्छ अब यहाँ? अब डिटेल चेक त हुन्छ।
अब सत्य निस्क्यो भने अब के सजाय दिनुहुन्छ, म भोग्नु तयार हुन्छु।
के सजाइदिनु अब, के चाहिँ सजाइदिनु तपाईँलाई? तपाईँलाई मार्नु हुँदैन, कुट्नु हुँदैन, अब के गर्नु हुँदैन, अब के चाहिँ सजाइदिनु तपाईँलाई?
अब मेरो बुढाले दिन्छ होला नि त सजाय, अब उसले जे सजाय दिन्छ त्यही भोग्नु तयार छु होइन।
बुढाले के दिन्छ तपाईँलाई?
सबै त्यो त्यस्तो सबै ऊ के के गरेको छु, के के गरेर हिँडेको छु होइन, त्यो सबै
सबै डिटेल आउँछ। यो उहाँले सही भन्नुभयो, तपाईँले यो फोन नदिनु, अब सिधै कल डिटेलमा भोलि जानुहोस्, निवेदन उहाँले दिनु पाउँछ, उहाँको श्रीमती उहाँले दिनु पाउँछ होइन। यो मेरो श्रीमतीको कल डिटेल चेक गरे पाऊँ भनेपछि कुरै खलास
सब फेला परिहाल्छ नि त्यो।
फेरा परिहाल्छ। कुरा बुझ्नुभयो नि अब?
बुझेँ होइन, हुन्छ हेर्दा
अब तपाईँले धेरै ढाँटो भयो नि त। अब त्यत्रो अब तपाईँ काठमाडौँ अरे पहिला होटलमा भन्नुहुन्छ, अनि होटलको नाम के हो भन्दाखेरि होटलको नाम बिर्सेँ भन्नुहुन्छ, अनि अलिक पछाडि पछि के भन्नुभयो भने म चाहिँ ज्यामी काम अथवा गर्नु भन्नुभयो, अनि तेस्रोचोटि चाहिँ अझै इँटा सिटा बोक्ने कुरा पनि गर्नुभयो।
होइन।
त्यस्तो नै हुन्छ कुरो, त्यस्तो कुरो हुन्छ र? त्यो त जिम्मै नै नभएको कुरा बोल्नुहुन्छ, त्यो पनि श्रीमानले नसोधी जानुभयो।
अब के गर्नु त, अब गएँ आएँ, मेरो गल्ती भयो त अब के गर्नु त मैले। अब उहाँले के भन्नुहुन्छ, अब
गल्ती भन्दा नि
त्यसरी गल्ती भन्दा पनि त्यो त्यसरी त गर्नु पाइन्छ त भन्नु न, गल्तीको कुरो त त्यस्तै हो।
होइन, यो गल्ती भन्दा चाहिँ यो वास्तवमा भन्यो भने लापरवाही हो। हेर्नु भाउजू, एकचोटि हुन्छ मान्छेबाट गल्ती। तपाईँलाई अस्ति एकचोटि गरेर दाजुले त्यस्तो कुरामा एक्सेप्ट गरेको मान्छे फेरि दुईचोटि कुद्नुभयो। अब गाउँदेखि आएको हामी हेर्नु, सुरुमा उता के अरे केराबारी उता मुगा खोला छेउमा छौँ भनेर हामी उता दाजु भाउजूकोमा खोज्नु गयौँ। हामी त्यहाँ अन्धाधुन्द हिसाबमा हामी कुदेको कुदै, त्यहाँदेखि बिहानै उठेर कुदेको कुदे, सब आफन्त धरानन्दी सब खोजिसक्यौँ, न कहाँ छ के छ, न फोन गर्दा मान्छेले उठाउँछ, टेन्सन मान्छेलाई कति हुन्छ। अब फोन गर्दा कम्तीमा म यहाँ छु म आउँदैछु भन्दाखेरि ढुक्क त हुन्छ नि त हामीलाई।
दुःख नि कति दिनु सकेको हो तपाईँले?
अनि मैले पछाडि अनि भाउजूकोमा पुग्नु हुँदाखेरि मैले उतैदेखि कल गरेर अनि भोलि आइपुग्छु भनेर भनेको त थिएँ नि त।
अनि तपाईँलाई एउटा कुरा है, तपाईँलाई फोन गर्दाखेरि अनि किन नउठाउनु, अफ पार्नु नउठाउनु। तपाईँलाई एउटा कुरा भनौँ, तपाईँले अघि बेलुका जुन बेला दाजुलाई फोन गर्नुभयो नि, तपाईँलाई फोन गर्दा के भन्नुभयो? तपाईँलाई थाहा छ, राम यहाँ दाजुलाई फोन गरेर म आउँदिनँ भन्नुभयो कि भन्नु भएन? लु भन्नु त यो कुरा। म त्यतिखेर त्यो राम दाजुको छेउमा थियो, म आउँदिनँ भन्नुभयो कि भन्नु भएन?
होइन यसो धरान चाहिँ आउँदिनँ, यता इटहरी आउनु भनेको थिएँ मैले।
म धरानी चढेन, होइन, म आउँदिनँ भन्नुभयो नि सिधै, हो नि दाजु, म आउँदिनँ भन्नुभयो।
होइन आउँदिनँ चाहिँ भनिनँ है, उयो
म त्यहीँ थिएँ क्या, नभए दाजुलाई सोद्धा हुन्छ क्या।
ल ठिकै छ, तपाईँ इटरी धरान आउँदिनँ, इटरी आउँछु भन्नुभयो, इटरी नै त्यहाँको रहस्य के रहेछ?
अनि इटहरी नै आउनु भनेर बोलाएको थिएँ।
इटरी आउनु पर्ने रहस्य के रहेछ त्यहाँ?
होइन म अब एक्लै हुने भएँ, अनि त्यही भएर अब लिनु आउनु भनेर चाहिँ मैले सोचेको थिएँ। अनि
हिजो काठमाडौँ जाँदा चाहिँ एक्लै नभएको, अहिले आउँदा चाहिँ एक्लै हुन्छ।
लु लु भन्नु त, भन्नु त लु।
अब अस्ति जाँदा त अनि अब दिदीहरू हुनुहुन्थ्यो, हामी सँगै गएको।
ए को दिदी हुनुहुन्थ्यो?
त्यहीँ धरानकै दिदीहरू नि अब गाडीमा
ए नम्बर फोन लम त, फोन खोइ फोन लम त दिदीहरूलाई।
होइन नि, अब सबै गाडीमा बस्ने दिदीहरूको नम्बर सबै टिप्दै हिँडिन्छ त।
तपाईँ बिहानको गाडीमा जानुभयो कि रातको गाडीमा जानुभयो?
ए त्यस्तो पो रहेछ।
हामी रातिको गाडीमा गएको,
ए
बिहान कति बजी झर्नुभयो?
बिहान 6-7 बजे।
अनि उता कसले रिसिभ गर्यो तपाईँलाई?
म आफै गएँ
अनि झरेर कहाँ जानुभयो त?
त्यहीँ होटलमै।
त्यही होटलमा बस्नुभयो?
त्यो एउटा ठुलो होटल छ कि त्यो, उसको नामै
त्यहाँ चाहिँ के गर्नु हो, त्यहाँ भेट्नु गएको हो तपाईँ? 100% यो बहिनी पक्कै भेट्नु नै गएको, यहाँ कुनै शङ्का छैन, कुनै दुविधा छैन उहाँको।
होइन होइन, हेर्नुहुँदा हुन्छ त्यहाँ, अब देखिन्छ अरे, हेर्नुहुँदा हुन्छ। म गएर
देखिहाल्छ नि अब कल डिटेलमा देखिन्छ।
कता गएँ कता के गरेर हिँडेँ
के म्यासेज देखाउनु यहाँ सुझाव हो
चार्ज लाउन, त्यहाँ चार्ज छ त त्यहाँनिर।
त्यो बेला मान्छेको त्यो नामै छैन, त्यो मान्छेको सब कन्भर्सेसनहरू डिलिट पारिसकेको छ क्या, इम्पोर्टेन्ट इम्पोर्टेन्ट मान्छेहरूको
होइन? अब त पागल हो कि के हो भएको हो भनेर तपाईँ किन कतिखेर आउनुभयो भनेर त सबै फेरि मेसेज हेर्नुभएको छ। अहिले यता डिलेट तपाईँकोमा चाहिँ डिलेट भएको छ।
म्यासेज यहाँ यहाँ छैन कि, यहाँ छैन, कन्भर्सेसनहरू सब डिलिट पारिरहेको छ क्या।
भनिहालेँ, त्यति नै हो मेरो भन्ने चाहिँ। अब के गर्नुहुन्छ अब मलाई
खै अब सबै एसएमएसहरू पनि अब ऊ डिलिट गर्न आउँदो रहेछ। पहिले पहिले त अब इमो पनि चलाउँदैन भने त्यो छिनछिनमा मोबाइल स्विच अफ गरेर पनि इमोमा घरि झलक्कै आउँथ्यो झलक्कै जान्थ्यो। अब त्यो मैले यहाँसम्म खोज्नु र त्यो इमोबाट पनि कतै पत्ता लाग्छ कि भनेर मैले कोसिस गरेँ, धेरैबाट धेरै साथीहरूबाट पनि चेक गर्नु लाएँ, घरि आउँछ घरि जान्छ भनेर।
मोबाइलको एसएमएस पनि छैन त्यो।
उसको आफ्नै सेम दिदीले पनि उसले पनि त्यसै आउँथ्यो, घरि अनलाइन आउँछ घरि अनलाइन जान्छ। तर मलाई त थाहा थिएन, पहिले पनि इमो चलाउँछ भनेर मलाई थाहा थिएन। यो मभन्दा 2 वर्ष अगाडिदेखि चलाउँदो रहेछ। यो पछाडि अगाडिको घटना घट्नुभन्दा अगाडि 2 वर्षदेखि नै अगाडि चलाउँदो रहेछ, मलाई थाहा भएन त्यस्तो कुरो। म अब एउटा इमान्दार व्यक्ति हो, म अब काम गरेर जाने, मलाई त अब काम गरेर जीविका त चलाउनै पर्यो, अलिक अब गलेको पनि हुन्छ। अब यसरी अब गर्छ भनेर मलाई थाहा थिएन, किनकि अब झर्केर बोल्थ्यो अलिअलि, अनि अब यताउता
झर्केर बोल्नुको रहस्य पनि त हुन्छ नि त। तपाईँले अब श्रीमान हो, सोझो हुनुपर्छ।
होइन। त्यही मलाई राम्रो यही रहेछ, इमोहरू म्यासेजहरू गरेर उताबाट विदेशसँग कन्ट्याक्ट भएर पैसा मागेर होइन, अरू त अब त्यति नै रहेछ। मैले त अब केही पुऱ्याउन सकिनँ रहेछु होइन। मैले अब उसलाई अब लगभग हो म सोझो भनेर मलाई एउटा म्यासेजसम्म लेख्न आउँदैन मलाई होइन, आउँदैन राम्ररी। म अब पढाइ पनि मेरो एजुकेसन पनि छैन खासै, अब नभएको कारणले मलाई 8 पढ्यो।
उहाँ चाहिँ कति पढ्नुभएको? 8 पढ्नुभएको तपाईँ? ल ठिकै छ होइन। तपाईँ अब काठमाडौँ जानुभयो बिना सल्लाहमा, अब फेरि बिना सल्लाहमा आउँदै हुनुहुन्छ। अब किन जानुभयो, किन आउँदै हुनुहुन्छ? अब
होइन। आउनु त अब घरकै मान्छेले नै हिजो अब भोलि मात्रै आउँछ भनेर मैले कल गरेर आएको आउनु चाहिँ, तर बिना सल्लाहमा चाहिँ होइन।
तपाईँ विदेश गएर आए जस्तो भयो होइन? हो नि त नि, माइक्रोमा ठ्याक्कै आइपुग्नु भएको थियो, ठ्याक्कै त्यो पनि त्यहाँ अर्डर तपाईँको फेरि धरान पनि नआउने, फेरि इटरी नै आउनु पर्ने, फेरि बिचरा यहाँ हेर्नु त घिसार्दै आयो, फेरि इटरी बिचराहरू आत्तिँदै आत्तिँदै ऊ प्रहरीकोमा गयो, प्रहरीमा नि रिपोर्ट गर्यो, घिसारिँदै आयो।
होइन यहाँ
तपाईँ त अब के भन्नु त, फेरि इटरीमै आउनु पर्ने, तपाईँको अर्डर फेरि खतरा फेरि होइन?
होइन, म चाहिँ अब इटरीमा आउनु भन्नुलाई चाहिँ अब रात परिसक्यो अनि आउनु है भनेर मैले चाहिँ बोलाएको हो, बोलाउनु चाहिँ।
जाँदाखेरि चाहिँ तपाईँलाई रात पनि परेन, राति जानुभयो, आउँदा चाहिँ तपाईँलाई चाहिँ डर लाग्यो। तपाईँको बोली सुन्दा नि
अब के गर्नु त, अनि गएँ आएँ त, अब के गर्नु।
कुनै कसै तपाईँको श्रीमानको ठाउँमा कुनै कसै भयो भने नि तपाईँले यस्तो कुरा सुन्नु सक्दैन, यस्तो कुराहरू भनौँ नि, त्यसरी गर्नु।